भन,
गाई
के गर्छौ गाईलाई?
पाल्छु।
पाल्छु। गाई पालेर के खुवाउँछु त?
भात।
भात। गाईलाई भात खाएर मात्र हुन्छ? अरू के दिन्छौ त?
रोटी दिन्छु।
के?
रोटी दिन्छु।
रोटी। अरू?
पुवा।
पोहा पनि दिन्छु। अरू?
तेल दिन्छु।
के?
तेल।
तेल। गाईले तेल खान्छन्। अनि त्यो गाईलाई यहाँ लिएर हामीले कहाँ बान्ने त? अब यहाँ हामीसित छैन बान्ने ठाउँ। टन्ने गाई छन्। अब त्यो तिम्रो सानो गाई ल्याइदिने भने उसको आमालाई पनि ल्याउन पऱ्यो। कहाँ ल्याउने?
भित्र।
भित्र कहाँ बान्ने त?
हाम्रो रुममा।
हाम्रो रुममा। हाम्रो रुममा त मालिकले गाली गर्छ मलाई। यहाँ भित्र गाई ल्याउने त मलाई मालिकले गाली गर्छ।
ए बाहिर मान्ने।
यहाँ अब हामी त अहिले यहाँ छौँ नि, यो त हाम्रो घर त होइन, यहाँ त हामीले काम गर्छौँ।
गाईलाई कहाँ बान्ने?
गाईलाई बान्नको लागि त गोठ चाहिन्छ, संरक्षण गर्नुपर्छ। अब तिनी अब गाई लिएर मात्र भयो त उनको सेवा पनि त गर्नु पर्यो, गएर बल्ल धर्म हुन्छ।
ए हाम्रो दोकान किन्ने।
हाम्रो दोकान नै हामीले त अब घर किन्न पर्यो घर गाई बान्नलाई त।
ए राम्रो छैन
के
मलाई के भनौँ?
बान्न त कोही नै लिम्ला दाम्लो, तर गाई यहाँ लिएर त हामीलाई गाली गर्छ कि।
ए
के गर्ने अब? त्यो त्यहीँ ठिक छ, अब बाटोमा भए पनि रोटी खुवाउँला, बुझ्यौ? अब पछि अब हामी घर जाम्ला, अलि तिमी ठुली हुन्छौ र अनि फेरि बानौँला, घर बानौँला।
म त
तिमी अहिले किन गर्नु पर्यो त? तिमीले अब यहाँ
पानी पर्छ, म त गाई पाल्न जान्छु नि त गाह्रो।
ए पानी पर्छ गाईलाई बान्न जान्छौ हो र?
सानो गाईलाई खाइ खुवाइदिन जान्छु, तेल खुवाइदिन्छु, दिन्छु तेल, पछि आउँछु छातो ओढेर, कपडा ज्याकेट ओढेर आउँछु।
ए तिमीले त ज्याकेट लगाइछौ, गाईलाई के गर्ने त? गाईलाई त जाडो भयो नि, अब त यहाँ बाहिर जाडो छ, के गर्ने गाईलाई?
गुवा खाएर भान्छु साइकल लिएर।
कहाँ लगेर? अच्छा, साइकलमा लगेर बाँध्छौ कि गाईलाई त्यो कम्बल दिने अर्को, कि गाईलाई अर्को कम्बल दिने लगेर?
खै आमाका बान्ने खरोपिदिया आमाका कोठा।
ए आमाको कोठा बान्ने? आमाको कोठा त हो।
ए हो।
तिमीले अब गाई गाई त भन्छौ नि त, अब यहाँ ऊ छ कि, यहाँ हेर त, यहाँ हेर, यहाँ हेर, यहाँ गाईलाई मैले बान्ने भने मलाई मालिकले मार्छ भित्र ल्याएर, बुझ्यौ नि? तिमीले अहिले के गर्नु पर्यो भन्दा यता हेर, बिहान बेलुकी चाहिँ त्यसलाई रोटी खुवाउनु पर्यो, असेल पनि खुवाउँला कोही नै,
खेल्ने। मैले त्यसले ल्याइदिने त्यो सर्टिफिकेटमा।
प्याकेटमा ल्याइदिने। अनि फेरि अब तिमीले खाना खाने बेलामा जसरी गाईलाई दिन्छौ नि त्यस्तै गरेर सधैँ दिन पर्यो। त्यस्तो गरिसकेपछि अनि तिमीमा सद्बुद्धि आउँछ, ठुलो भएपछि तिमी त्यस्तै हुन्छौ, बुझ्यौ? मान्दिने अब यहाँ अहिले गाई पाल्न मिल्दैन, यो हाम्रो घर होइन। तिनी गाई अब त्यहीँ बाहिर अब के गर्ने त्यहीँ बस्छन्, बुझ्यौ? बास तिमीले गाईलाई त्यो बचेको सागसब्जी मैले राख्छु नि त्यो दिने है, अनि फेरि त्यहीँ रोटी खुवाउने, बुझ्यौ? हुन्छ? ए ल एकचोटि यहाँ माथि आऊ फेरि यता। ल अब तिमीलाई चाहिँ त्यो गाई जो पाल्ने मन लाग्यो भने हामीले घर गएर गरौँला, हुन्छ? आज थिए कि नै बाहिर गाई?
काटे।
थिए हो र? तिम्रो माया लाग्छ गाई?
सापाना गाई थिए बाबा चोर।
ए सपना पनि तिमीले अब गाई देख्न लाग्यो? ए मेरा बा, तिमीले अहिले त गाई गाई भन्छौ, तिमी ठुलो भइसकेपछि मात्तिन्यौ कि भन्ने के फेरि? मात्तिन्छौ कि नै ठुलो भएपछि है? तिमीले अब राधे राधे त भन्छौ, बुझ्यौ? अब तिमीलाई मन लाग्यो भन्छौ, नत्र भन्दिनौ। अनि फेरि त्यो गाईलाई भरे पनि खाना खुवाउँला। अब तिमी त्यहाँ धेरै बाहिर जान हुन्न, बुझ्यौ नि? जाडो छ हेर, मलाई त कस्तो जाडो हुन्छ।
टक्क चाहिँ तिमीले दिने कि गुरुलाई गाईलाई है, हुन्छ है?
हुन्छ।
एकचोटि भनिदियो, राधे राधे भनिदियो।
टाढो छ।
अँ ल, ल एकचोटि ल राधे राधे भनिदियो ल।
पक्का। लादे लादे।